म यहाँ एउटा कार्यक्रममा छु।
वडा प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्मचारीज्यूहरू, पार्टीका नेकपा एमाले नगर कमिटी अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थामा आबद्ध सङ्घ संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, समाजसेवी तथा वातावरण मैत्री वनको तर्फबाट उपस्थित सरहरू लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय महानुभावहरूमा यो बिहानीको नमस्कार अभिवादन गर्न चाहन्छु।
नमस्कार। रुख रोप्दैछ होला, रुख रोप्दैछ।
विशेष गरेर आज 2080 साल ज्येष्ठ 22 गते वातावरण दिवस र खास गरेर हामीले वातावरण दिवसको दिन वृक्षारोपण गरेका छौँ। महेन्द्र रत्न माध्यमिक विद्यालयको अगाडि हामीले वृक्षारोपण गर्ने सुरुवात गरेका छौँ र हामीले खास गरेर बिर्तामोड नगरपालिकालाई हरित नगरको रूपमा घोषणा गरेर अगाडि बढाउनका लागि हामीले यस आर्थिक वर्षमा चाहिँ हरित वर्ष भनेर घोषणा गर्ने हामीले योजना बनाएका छौँ। र खास गरेर हामीले बिरुवाको महत्त्व हाम्रो देशमा अलिक कम छ जस्तो लाग्छ, किनभने एउटा बिरुवालाई हामीले वर्ल्ड ब्याङ्कको बाटोमा हेरेको एक वर्ष चाहिँ त्यो एउटा बिरुवाको विषयमा, एउटा रुखको विषयमा अध्ययन गरेर मात्रै उनीहरूले काम सुरु गरे र हामीले चाहिँ रुख काट्ने भाट्ने कुरामा केही पनि जस्तो महत्त्व बुझेका छैनौँ। तर खास गरेर रुख बिरुवासँग हाम्रो सम्बन्ध अत्यन्तै चाहिँ गम्भीर खालको छ र रुख बिरुवा नभएको मरुभूमि ठाउँमा हामीले दोहोरो सास फेर्न पनि चाहिँ सहज हुँदैन। त्यसले गर्दा हामी एउटा बिरुवाले दिएको अक्सिजन अनि सँगसँगै बिरुवा चाहिँ वातावरणसँग एकदमै नजिक र वातावरणलाई सफा राम्रो पार्नका लागि नै रुख बिरुवाको आवश्यकता पर्छ। र त्यति मात्रै नभएर विभिन्न खालका जीवजन्तुहरू, साना साना खालका इन्सेक्टहरू, किरा फट्याङ्ग्राहरू समेतको चाहिँ रिलेसन हुन्छ र तिनीहरूसँग हाम्रो पनि सम्बन्ध हुन्छ। मान्छे र त्यो किरा फट्याङ्ग्रा जीवजन्तुहरू, मौरी भमराहरू, यो सबै को एउटा वातावरणले मात्रै हामी बाँच्न सफल भएका छौँ। किनभने जस्तै खाद्यान्न चिजहरू, अन्न पानीहरूको लागि पनि परागसेचन गर्नका लागि किरा फट्याङ्ग्राहरूको आवश्यकता पर्छ। मौरी भमरा लगायतका अरू चाहिँ उत्का हुन्छ, सानो सानो मल लगाउने चिज हुन्छ, त्यो चिजहरू चाहिँ फुलहरूमा बस्छ र त्यसको चाहिँ परागकणहरू अर्को बिरुवामा सार्ने गर्छ। अनि मात्रै हामीले खाने अन्न पानीहरू पनि प्रशस्त मात्रामा फल्ने गर्छ। त्यसले गर्दा बोट बिरुवाका लागि र हामीले खाने अन्न पानी फलफुल सबै चिजका लागि किरा फट्याङ्ग्रा सबैसँगको सम्बन्ध हामी सबैको वातावरणमा त्यो हुन्छ। तर हाम्रो देशमा चाहिँ के छ भने त्यो अध्ययन छैन। किरा फट्याङ्ग्राहरू के कारणले ती हामीलाई मानिससँग रिलेसन भएका ब्याक्टेरियाहरू, जस्तै कुन खालको ब्याक्टेरिया चाहिँ बिरुवाहरूलाई बढ्ने अनि चाहिँ मानिसहरूलाई पनि स्वास्थ्य राख्ने काम गर्छ भन्ने कुरा पनि हामी ख्याल गर्दैनौँ। त्यो कारणले पनि हाम्रो दिनानुदिन यो वातावरणहरू बिग्रेर गइराखेको अवस्था छ। अहिले नै हेर्ने हो भने यो प्रचण्ड गर्मी भएको अवस्था, सहर बजारतिर बस्न नसकिने अवस्था छ, किनभने धेरै ठाउँहरू कङ्क्रिटहरू भइसकेको छ र त्यो कङ्क्रिटहरू तातेपछि एकदमै तापक्रम, पृथ्वीको तापक्रम बढेर अगाडि गइराखेको छ र जुन एउटा वातावरणले दिने शीतल अनिवार्य रूपले अबका दिनमा हामीले यो बिरुवाहरूलाई घरको दुईटा तिनवटा जति सकिन्छ आफ्नो रोप्न उपयुक्त ठाउँ के कति छ, ठाउँ उपयुक्त छैन भने पनि गमलाहरू ड्रमहरूमा भए पनि अनिवार्य रूपले दुईटा तिनवटा पाँचवटा बिरुवा सहर बजारका साथीहरूले पनि रोप्ने र ग्रामीण क्षेत्रतिर अनि बाटाहरूमा अनिवार्य रोडको दुई साइडमै बिरुवाहरू रोपेर वातावरण मैत्री बनाउने र हाम्रो जीवनलाई स्वास्थ्य राख्नका लागि यो वातावरण बनाउनका लागि पनि हामी सबैले लाग्नुपर्ने हुन्छ। र आज वातावरण दिवसको दिन हामीले यो वृक्षारोपणको कार्य सुरु गरेका छौँ र आज चाहिँ यो सुरु मात्रै गरेको किनभने वातावरण अत्यन्तै प्रतिकूल छ। वातावरण प्रतिकूल भएको कारणले बिरुवाहरू बाँच्दैनन् र यो पानी आएर अलिकति यो वातावरण चाहिँ सहज बनेपछि हामी धेरै बिरुवाहरू रोप्नेछौँ र सबै वडाहरूले बिरुवा रोप्नका लागि पनि मैले वडा अध्यक्षज्यूहरूसँग, जनप्रतिनिधिज्यूहरू, समाजसेवी आदरणीय दाजुभाइहरू, दिदीबहिनीहरू, सबै सङ्घ संस्था लगायत विद्यालयहरू सबैसँग मेरो अनुरोध पनि हो, किनभने सबैजनाले हाम्रो विद्यालय वरिपरि पनि बिरुवाहरू रोपौँ, घर वरिपरि पनि रोपौँ, बाटाका सबैतिर र ग्रामीण क्षेत्रका अलिकति साना खालका बाटाहरूमा पनि साना खालका पोथ्रे बिरुवाहरू चाहिँ ड्रममा, गमलाहरूमा, अलि ठुला खालका गमलाहरू राखेर यी बिरुवाहरू हामीले रोप्यौँ भने हामीलाई यो चाहिँ कङ्क्रिट भएका ठाउँहरूबाट आउने तापक्रमलाई पनि धेरै कम गर्छ र अनेकन समस्याहरूबाट हामीलाई मुक्त गर्ने काम गर्छ। त्यसैले वातावरण मैत्री बनाउँ, सबैजनाले हाम्रो वातावरणलाई सुरक्षित वातावरण बनाउँ र अत्यन्तै गम्भीरतापूर्वक हामीले हाम्रो वातावरणलाई जोगाउनका लागि अबका दिनमा अध्ययन गरेर हामीले त्यो वातावरणलाई सफल र राम्रो बनाउनका लागि जुन सुरुकै अवस्थामा फर्काउनका लागि हामीले जीवजन्तुको किरा फट्याङ्ग्राहरूको पनि संरक्षण गर्ने र के कति हाम्रो यो केमिकलहरूले तिनीहरूलाई असर पारेको छ ती खालको पनि अध्ययन गरेर बोट बिरुवाहरू पनि फुल फुल्ने खालका अन्य बिरुवाहरू पनि हामीले सम्मिश्रण गरेर रोप्दै गयौँ भने हाम्रो वातावरण पुनः चाहिँ पहिलाको समयमा फर्किन सक्छ र त्यस्तो पार्यौँ भने मात्रै हामीले हाम्रो स्वास्थ्यलाई जोगाएर राख्न सक्छौँ। अहिले अनेकन खालका रोगहरू, महामारीहरू फैलिएर समस्याहरू आएको छ। यो महामारी समस्याहरूलाई पनि बोट बिरुवाको कारणले शीतलता प्रदान गरे पछाडि हामीले हरेक खालका समस्याहरू समाधान गर्ने कुरा एकातिर छ भने हाम्रो चाहिँ नारा पनि अहिले चाहिँ जुन प्लास्टिकजन्य प्रदूषण निर्मूल पारौँ, वातावरण मैत्री विकल्पको प्रयोग चाहिँ उपभोग गरौँ भनेर हाम्रो नारा छ र यो नाराका साथ हामी सबै बिर्तामोड नगरवासी सबैजना लागौँ। एकजनाले गर्दा कुनै पनि काम सफल हुँदैन। हामी सबै प्रत्येक व्यक्तिले मम गरेर लाग्यौँ भने हामीलाई यो नयाँ र अनौठो कुरो पनि हुन सक्दैन। छिट्टै र सहज ढङ्गले हामी हाम्रो बिर्तामोड नगरपालिकालाई हरित नगरको रूपमा रुख बिरुवा र वातावरण मैत्री बनाउनेछौँ भन्ने कुराको शुभकामना शुभेच्छाका साथ सबै साथीहरूलाई, वडा अध्यक्षज्यूहरूलाई पनि यो अनुरोधका साथ आजको यो वातावरण मैत्री दिवसमा उपस्थित भएर यो बिरुवा रोप्ने कुरामा सहभागी हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू, खेलकुदको तर्फबाट, विद्यालयको तर्फबाट हेडसर लगायत सबै कर्मचारीज्यूहरू, नगर प्रहरीज्यूहरू, सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा धेरै धेरै धन्यवाद, शुभकामना दिँदै मेरो भनाइ पनि यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
Thank you.